जोइन गरिसकेको हुनाले सिए पढ्न गाह्रो छैन भनेर मैले भन्नु पर्दैन। म आफ्नै पनि अनुभव तपाईँहरूलाई सेयर गर्नुपर्दा दैलेखबाट पढ्न आएको, सरकारी स्कुल पढियो, सरकारी कलेज पढियो। तपाईँहरूलाई फ्रेङ्कली भन्दा सिए पढ्न इन्डिया जाँदाखेरि अब जोस जाँगर त एकदमै दह्रो थियो, किन भन्दा क्लासमा फर्स्ट हुने जे पनि सकिन्छ जस्तो लाग्ने, त्यो नलाग्ने मान्छे त सिए जोइनै गर्दैन होइन। सो सिए जोइन गर्छ भने चाहिँ त्यो मान्छे कन्फिडेन्ट छ भन्ने कुराको पहिलो स्टेज आफै पार गरिसक्यो होइन। So whoever you join chartered accountants, you are confident enough to join this chartered accountancy course र त्यो च्यालेन्ज एक्सेप्ट गरिसक्नुभयो। हामी पनि गऱ्यौँ। गइसकेपछि के भयो त भन्दाखेरि अब सुरुमा त पर्सेन्टेज कितना है मनोज तुम्हारा? मेरा 58% था। 58 लाके सीए करेगा, सीए तो बन नहीं पाएगा तू। मैंने कहा मैं सीए तो बनूंगा ही सर, बाकी कुछ भी हो सीए तो मैं बनूंगा। तो प्रिंसिपल ने भन्नुभयो मलाई, अरे यार देख, सीए पढ़ने आने से पहले सबको ऐसा लगता है कि सबको सीए बन जाऊंगा लगता है, लेकिन होता नहीं है। मैंने कहा सर मैं आज तक कभी फेल नहीं हुआ। तो मेरो प्रिन्सिपलले भन्नुभयो बेटा फेल होने के लिए सीए ज्वाइन करते हैं। सुरुवाती दिनमा पनि मेरो स्थिति यस्तो थियो, तपाईँहरूलाई नढाँटेर भन्छु, जोइन त गरिहाल्यो। अनि त्यसपछि आर्टिकलसिप सुरु भयो। आर्टिकलसिप सुरु पहिला चाहिँ अब बिकम पास गरेर कसैले जोइन गरेको छ भने जोइन गर्दा बित्तिकै आर्टिकलसिप सुरु हुन्थ्यो। आर्टिकलसिप सुरु भयो। मलाई मेरो प्रिन्सिपलले भन्नुभयो, अहिले एकदमै प्रेस गर्नुहुन्छ, बेला बेलामा मेरो फेसबुकमा पनि एड हुनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, तर त्यति बेलामा जब उहाँले एउटा कुरा सोध्नुभयो, मनोज तु सिए करेगा? मैंने कहा सर मैं सीए करूँगा। कन्फिडेंट है? मैंने कहा इसलिए नेपाल से आया हूँ सर, करूँगा जरूर। अनि भनेको चल राम ने तेरे को 1000 रुपया दिया तो एंट्री क्या करेगा भन्नु। राम ने 1000 रुपया दिया तो एंट्री क्या करेगा? सर ऐसा तो कभी एग्जाम में पूछा ही नहीं था। कैपिटल इन्भेस्टेड 1 लाख रुपिस लेख्थ्यो, त्यसलाई हामीले लेख्थ्यौँ, तर यो राम तेरे को 1000 रुपियाँ दिएगा तो एन्ट्री क्या करेगा, मेरे को नहीं मालूम, ऐसा तो कभी पूछा ही नहीं है। मैले भन्न सकिनँ। अनि साइडमा एउटा अर्को साथी थियो, उसले मलाई भन्दै गर्थ्यो, ए सुन सुन, यो कुरामा केही छैन, मतलब तेरे को 1000 रुपियाँ देगा तो तू बोल न कैश अकाउंट डेबिट टू राम बोल रहा था, मैं तेरा कपी करके झूठ नहीं बोलूंगा। मैंने बोला मेरे को पता नहीं है तो नहीं है, होइन। त्यसपछि उहाँ झन् सरप्राइज हुनुभयो, अरे बाबा एउटा 1000 रुपियाँ रामले दिएको इन्ट्री चाहिँ भन्नु सक्दैन केटा, 58% बिकममा ल्याएर आएको छ, यो चाहिँ पास हुन्न जस्तो लागेको छ मलाई। फेरि म त्यो सरकारी जागिर गाउँमा मास्टर भइसकेको थिएँ, छोडेर गएको, अनि इन्डियामा सरकारी मास्टर भनेपछि धेरै ठुलो कुरा हुन्थ्यो हेर्नुहोस्। तर त्यो चिज चाहिँ के भयो त, मैले कन्भिन्स गरेँ, म जोइन गरेँ। पढ्न थालेपछि अर्को कहानी सुरु भयो। सुरुमा त केही पनि आउँदैन, आउँदैन नि, फटक्कै आउँदैन, किन भन्दा बिकम पढ्ने बेलामा निमा फोटोकपीको बेस पेपर आउँथ्यो, यति पातलो बेस पेपर। अनि एक्जाम दिन जाँदाखेरि 10वटा क्वेसनमा 5वटा चोइस हुन्थ्यो, 5वटा त यसै पढ्नु परेन, त्यसमध्ये पनि फट्याङ फुट्याङ अलिकति गफ लगाएर लेख्यो भने अक्षर राम्रा थिए, नम्बर आइहाल्थ्यो, पास भइहाल्थ्यो। तर त्यो बेस र सिएको बेसमा वास्तवमै आकाश जमिनको फरक थियो। कन्फिडेन्स चाहिँ कम थिएन, तर तपाईँहरूलाई म नढाँटेर भन्छु। अनि पहिला मेरो सिनियरहरूले भन्ने, अरे मनोज तू पास हो जाएगा? मैंने कहा मैं हो जाऊंगा, नेपाल से आया है तू सीए नहीं कर पाएगा, ऐसा कर कल तेरे को ट्रेन का टिकट काट देंगे, चला जा भन्थे। नेपाल में तो ट्रेन चलता ही नहीं है, चल बस का टिकट काट देंगे, होइन। अनि दुईवटा कुरा हुन्थ्यो। अनि जाँच दियो, तपाईँहरूलाई म एक्सपिरियन्स सेयर गर्छु। जाँच दियो, मलाई थाहा थियो म पक्का फेल हुन्छु। अनि एउटा ग्रुप मात्र दिएँ, एउटा ग्रुप दिँदाखेरि एउटामा 17, एउटामा 15, एउटामा 27, एउटामा चाहिँ 40 आयो। त्यसपछि त सिए साथीहरू अब सिनियरहरूले देखा बेटा फेल कैसे होता है, देखा बेटा फेल कैसे, मनोज तेरा एकाउन्ट में कितना आया 17, अरे यार 2 डिजिट में लाया तू तो 2 डिजिट में हुन्थ्यो क्या। अनि तर पनि त्यो चिजहरूलाई तपाईँहरूले कसरी लिने भन्ने कुरा हो। मैले एभ्रिथिङ, मलाई लाग्थ्यो कि म पढौँगा, म बन्के जाउँगा, फेल भयो, मजासँग थाहा थियो फेल हुन्छु भनेर जाँच दियो, फेल भयो। अनि सेकेन्ड टाइम चाहिँ तपाईँहरूलाई म नढाँटेर भन्छु, म एक्जाम दिन जाँदाखेरि मलाई नजान्ने भन्ने कुरा केही पनि थिएन, मैले नजानेको चिजै थिएन। सुन्नुहोस्, तपाईँहरूलाई पनि हुन्न अहिले, म तपाईँ यसको अझ कहानी बाँकी नै छ। मैले नजानेको कुरा केही पनि थिएन, फुल अफ कन्फिडेन्स। अनि त्यसपछि मैले पढ्थेँ कसरी भनेपछि एकाउन्टको पेपर छ होइन, कस्टिङको पेपर छ, मजासँग इलुस्ट्रेसन हुन्छ, अगाडि क्वेसन पढेँ यस्तै त होला भने एन्सर पनि पढ्थ्यो, आफूले सोचे जस्तै एन्सर आएको हुन्थ्यो, सकियो। थ्योरी पनि फटाफट पढ्यो, 30-32 पेज हुन्थ्यो, पढ्यो, मैले यस्तो लेख्थेँ सोच्यो त्यस्तै लेखिन्थ्यो, मलाई त सब आउँथ्यो। म जाँच दिन गएँ, जाँच दिन गइसकेपछि मलाई नआउने केही थिएन। तर हेर्नुहोस्, मलाई अहिले पनि त्यो क्वेसन पनि याद छ, एन्सर पनि याद छ। पहिलो क्वेसन एकाउन्टिङको हुन्थ्यो, एकाउन्टिङमा हायर पर्चेजको क्वेसन आयो, एन्सर 10,78,000 आउनु पर्थ्यो, त्यो पनि के पनि स्टेटबाटै सोध्थ्यो, त्यसमा 10,78,000 जस्ताको तस्तै मलाई थाहा छ, त्यति आउनु पर्थ्यो। 1.5 घन्टा लाग्यो, 10 नम्बरको क्वेसन ज्यान जाला 10,78,000, 1.5 घन्टा भयो, ज्यान जाला 10,78,000 आउँदैन, एन्सर थाहा नभएको भए अर्को गर्नुहुन्थ्यो, एन्सर थाहा छ कसरी छोड्नु। एक्जामको रिजल्ट आयो, एक्जामको रिजल्टमा मैले 40 भन्दा कम नम्बर त केही पनि ल्याइनँ, तर एग्रिगेटमा 5 नम्बर पुगेन।
एग्रिगेटमा 5 नम्बर पुगेन। त्यसपछि चाहिँ म तपाईँहरूलाई नढाँटेर भन्छु, पहिलोचोटि जिन्दगीमा लाग्यो म सिए बन्न सक्दिनँ क्यारे। अब चाहिँ मलाई नआउने केही पनि थिएन, तर पनि म पास भइनँ। भनेपछि अब मैले बुवालाई फोन गरेँ, मैले भने बुवा म यो फर्किन्छु, यो लटरपटरमा लाग्दिनँ म, होइन यो सिए त साँच्चीकै गाह्रो हुँदो रहेछ, यो लटरपटर लाग्नुभन्दा म फर्किन्छु। पहिला मलाई केही आउँदैन फेल भयो, अहिले त मलाई सबै आउँदा पनि फेल भयो बुवा, एकचोटि फेल भएँ, बाँकी 3 फेल हुनु अझै बाँकी छ, पास भए पनि। सो it's very tough, फर्किन्छु। बुवाले भन्नुभयो बाबु हेर, हामी चाहिँ जोगीको भाँडा माझेर त्यो अयोध्यामा पढ्दाखेरि चाहिँ पढाएर लेखाएर तिमीलाई यहाँसम्म पुर्यायौँ, तिमीलाई अरू केही गर्न छैन, पढ्न पनि सक्दैनौ भने बाबु यहाँ गाउँभरि छोरा सिए पढ्न गयो भनेर जिल्लाभरि हल्ला भइसक्यो, अब यसो गर त त्यही भाँडा माझ्न नफर्किनु। So I remain with no choice. ठाउँमा अलिकति पनि तोडमोड भयो भने घुमाएर क्वेसन आएछ भन्छ, ए घुमाएर आएछ क्या पुरा, होइन घुमाएर दियो नि त, त्योबाट क्या घुमाएछ क्वेसन, कहाँ घुमाएछ, सिधै छ नि, होइन। त्यो किन घुमाउँछ त भन्दाखेरि हामी प्र्याक्टिकली त्यसलाई एनालाइटिकली पढेकै छैनौँ, आफूले सल्भ गरेकै छैन, आउँछ आउँछ जस्तो लाग्नु र आउनुमा फरक छ। थर्ड टाइममा म भयो, त्यसपछि चाहिँ फेल भइनँ, फोर्थ टाइम पनि फेल भइनँ, फिफ्थ पनि भइनँ, लास्टमा चाहिँ फेल भएको थिएँ। फेल भएकोमा मलाई चित्तै बुझाएको थिएन, रिटोटलिङ दिएको पास भइहाल्यो, होइन। त्यस कारणले I got completed my chartered accountancy in 4 years. अनि त्यो कन्फिडेन्स हो तपाईँको, आफूलाई त्यो अनुसार प्रिपेयर गर्नुहोस्। सिएमा पास हुनु र फेल हुनुको पछाडि ए धेरै नलेज, कति घन्टा पढेर सिए हुन्छ सर भन्छ, अब घन्टा पढेर सिए हुन्छ कसरी भन्नु मैले, होइन, कति घन्टा पढेर सिए हुन्छ, केही पनि हुँदैन। तपाईँ कसरी पढ्नुहुन्छ त्यसले सिए बनाउँछ तपाईँलाई। सिए गर्न सकिँदैन भन्ने कुरा बित्तिकै पनि होइन, सिए गाह्रो छ भन्ने कुरा गाह्रो छ, त्यही भएर त हामी हिरो छौँ नि, होइन। आजको डेटमा इन्डस्ट्रीमा म भन्छु, मेरो समकृषि साथीहरू अरू ब्याङ्किङ इन्डस्ट्रीमा एएमडिएम भएर काम गर्दाखेरि म सिए कसरी छु, यही सिए प्रोफेसनले मलाई गरे होइन। अब समथिङ एक्स्ट्रा चाहियो भने त समथिङ अलिकति च्यालेन्जिङ हुनै पऱ्यो नि, होइन। मौरीको मह चाहिँ बाटोमा यस्तै त्यो केराउको फले जस्तो फल्ने भएपछि हुन्थ्यो, कति गाह्रो हुन्छ मह निकाल्न, गाह्रो हुन्छ तर खान मिठो हुन्छ नि। भने तपाईँले 4 देखि 6 वर्ष साँच्चीकै मेहनत गरेर चार्टर्ड एकाउन्टेन्सी पास भएर तपाईँ बजारमा गइसक्नुभयो भने त्यसपछि तपाईँहरूले कसैसँग मेरो जागिर लगाइदेऊ, मेरो जागिरको माया चाहिँ लाग्दैन। तपाईँहरूलाई म नढाँटेर भन्छु, म राष्ट्र ब्याङ्कमा जोइन गर्न जाँदाखेरि कोही मान्छे, म दैलेखको मान्छे हो, चिनजानको त कुरै भएन, कुनै फाइनेन्सियल सेक्टरको त कुरै छोड्नुहोस्, फोटोकपी एटेस्ट गरेर राखिदिनलाई मेरो कुनै चिनेको सरकारी हाकिमसम्म थिएन जसले फोटोकपी एटेस्ट गरिदियोस्। मैले मेरो ओरिजिनल सर्टिफिकेट र फोटोकपी लिएर राष्ट्र ब्याङ्कमा निवेदन दिए हो। त्यो पनि त्यहाँ खोज्दै एकजना सेकेन्ड क्लास अहिले पनि मलाई याद छ, उहाँले जिस्किँदै सिएको सर्टिफिकेट त डुप्लिकेट हुँदैन नि भन्दै ओरिजिनल हेर्दै अनि फोटोकपीमा साइन गरिदिनु भयो। कोही ज्याक लाउने मान्छे थिएन, तर मैले 1 नम्बरमा नाम निकालेँ हो, होइन। त्यस कारणले कुरा के हुँदैन भने पहिला हामी सोध्छौँ, होइन, हामी पहिला सोध्छौँ यो सिए पढ्नै गाह्रो छ बा सकिन्न, ए कस्टिङ त कस्तो गाह्रो छ, ओहो my God यो त कस्तो गाह्रो छ। तपाईँले पहिला गाह्रो छ सोच्नुभयो भने गाह्रो नै हुने हो। सोच्नुहोस् म सक्छु, मजासँग सकिन्छ। अब हेर्नुहोस् यो सिए पास भइसकेपछिको चाहिँ चाम चाहिँ हुन्छ नि। मैले भने राष्ट्र ब्याङ्क जनरली सोध्छ मान्छेले, तपाईँले राष्ट्र ब्याङ्क जस्तो जागिर किन छोडिदिनु भयो भन्छ। म जागिरको लागि जन्मे हो र मैले त केही समयलाई गरेँ। मैले अहिले पनि डिफाइन गर्छु धेरै ठाउँमा, यो जागिर भनेको कुरा त फिल्ममा खेलेको रोल जस्तै हो, होइन। कुनै बेलामा एउटा रोलमा सलमान खान चाहिँ आर्मीको ड्रेसमा सर गएर चाहिँ ट्याक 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 गोली हानेर आउँछ भने सलमान खान आर्मीको जागिर थोडी खाएको हो। 3 घन्टामा उसको आर्मी सकिन्छ, अर्कोमा कलेजको स्टुडेन्ट भएर ए गरेर नाच्दै हिँड्छ, होइन। त्यस कारणले हामी सिए प्रोफेसनल्सहरूको लागि कुनै एउटा लिमिटेसन्स छैन। तपाईँहरू भोलि सिए भएर बजारमा निस्किसक्नुभयो भने डराउनु पर्ने ठाउँै छैन। साँच्चीकै मैले तपाईँहरूलाई अहिले इन्करेज गर्न मात्र भने होइन, मलाई जागिर सोचेर त डर त पिटिकै लाग्दैन, होइन। त्यसपछि म एउटा अर्को ब्याङ्कमा जागिर गरेँ। तपाईँहरूलाई म नढाँटेर भन्छु, जिउ भारी भएको बेलामा सुन्नुहोस्, मलाई सिए प्रोफेसनको प्राउड यसकारण पनि छ, मैले राष्ट्र ब्याङ्क छोड्दा त तपाईँहरूलाई नढाँटेर भन्दा मलाई यत्तिकै लहलहीमा गाडीवाडी चढ्नु पऱ्यो, तल बढी खानु पऱ्यो भनेर छोडिदिइहालेँ, होइन। अर्को ब्याङ्कमा चाहिँ मलाई काम गर्न अलिकति मन लागेन, विविध कारणले, केही मेरा कमजोरी पनि थियो होला, केही इन्स्टिट्युसनको थियो होला। अनि मलाई गाह्रो लागेपछि मैले रेजिग्नेसन लेटरमा मैले लेखेरै दिएको छु त्यति बेलामा, with negative mind and happy heart I should not continue with the organizations भनेर मैले लेखेर दिएको छु रेजिग्नेसन। अनि मलाई भनियो यस्तो यो अलिकति ल्याङ्ग्वेज चेन्ज गरिदिउँ, जनरली हामीले अहिले पनि कति राजीनामा आउँछ स्वीकृत गर्छौँ, बेसरी गाली गरेर दिने मान्छेले पनि त्यो राजीनामामा चाहिँ ए I am very much thankful to the management, this and that, I learn so much, A blah blah blah, A I love you लेखेरै पुरा दिइरहेको हुन्छ, होइन। But I believe in clear communication, होइन। पुरा त्यो राजीनामाको त्यो सरल टेक्स्ट हेर्दाखेरि त अचम्म लाग्छ कि यो मान्छेले राजीनामा दिँदाखेरि हात काँप्यो होला लाग्छ कि, यति माया ममता छल्किन्छ, my God he's so indebted, she's हो इन्डेप्टेड, तर राजीनामा दिन्छ। मैले भने जे हो त्यही लेख्नुपर्छ, मैले लेखेर दिएँ कि I am going to discontinue because I am working with the negative mind and happy heart. फटाफट राजीनामा सोचे त दियो त दियो, के फरक पर्छ, जागिर छैन त छैन, भोलि पाइन्छ, होइन। त्यो कन्फिडेन्स कसले दियो त भन्दाखेरि चार्टर्ड एकाउन्टेन्सीले दियो, होइन।
ठाउँबाट आएको मान्छे यहाँ त न भन्छ न केही छ, न बाबाले कमाएको पैसाले पुग्नु छ हुन्छ। साँच्चीकै कुरा गर्छु म तपाईँहरूसँग, राष्ट्र ब्याङ्कमा जागिर खाँदा कल्पना भनेको धेरै ठुला कति थियो त भन्दा कतै घाइते नानामा जग्गामा एउटा सानो एक तले घर बनाएर यो घरबेटीको यो किचकिचबाट मुक्त भएर एउटा कुनै घर बनाएर बस्न पाएसम्म हुन्थ्यो भन्ने कुरा लक्ष्य हुन्थ्यो भने आजको डेटमा एक रुपियाँ बेइमानी र बदमासी नगरेर ट्याक्स तिरेको पैसाले आफ्नो घर छ, गाडी छ, अलिकति ब्याङ्क ब्यालेन्स पनि छ, डर फिटिकै लाग्दैन। कसले दियो त भन्दा चार्टर्ड एकाउन्टेन्सी, होइन? त्यस कारणले तपाईँहरूले जुन ट्र्याक लिनुभएको छ, जुन फिल्ड चुज गर्नुभएको छ, you should be proud enough for that profession. कतै पनि झुकिनु पर्दैन। तर तपाईँहरूलाई अहिले अलिकति डिस्करेजिङ कहिलेकाहीँ सिनियरहरू पनि भन्छ होला, ए 6 महिना भयो यार जागिरै पाएको छैन हुन्छ। पहिला जस्तो छैन, पहिला जस्तो छैन। हामी पास भएर आउँदा बित्तिकै नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्कमा 9 10औँ तह लिन्थ्यो, राष्ट्र ब्याङ्कमा यत्तिकै इन्टरभ्यू मात्र हुन्थ्यो। अब सिएहरू कम थियो, डिमान्डिङ हामी हुन्थ्यो, हाम्रो चल्थ्यो। अहिले के छ त भन्दा पास आउट हुने इन्डियाबाट नेपालबाट पास आउट हुने साथीहरू बढाएको छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ कम्पिटिसन्स बढिसक्यो। अब के हो त भने सिएको स्कोप घट्या हो त? सिएको स्कोप घट्या होइन, अब सिएहरू झन् कम्पिटेटिभ हुनुपर्ने बेला आएको। किन भन्दा कुनै ठाउँमा 10वटा पोजिसन मागेको छ भने एक म हो, बाँकी 9 को भनेर जानुहोस् न, तपाईँ एक हो कि? हामी भनेको बजारमा अहिले पनि गयो भने कतिपय मान्छे त रिसले यत्तिकै आडा रिसले पनि जलेर बस्छ, अगाडि भन्न सक्दैन, यो सिएहरूको चिलफिल हेर्न भन्छ, छ त आइज न, होइन? लेभल अफ कन्फिडेन्स छ त छ नि, होइन? ल म मेरो एरियामा म भन्छु, च्यालेन्ज गर्छु, ल आऊ न त, होइन? एकाउन्टिङमा हामी एक्सपर्ट हो त आइजाउ न, तिमीहरू इकोनोमिक्स पढेको सबै गर्नु सक्छ, हामी सक्छौँ, आइजाउ, म तिम्रो काम पनि गरिदिन्छु, तर तिमीले मेरो गर्नु सक्दैन भन्ने कुरा त हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा पनि भएको लगाएर सिए भएको कुनै पनि इन्स्टिट्युसन चाहिँ लथालिङ्ग भएर डुबेको छ, होइन? इज्जत साथै काम गरेको छ नि। अहिले हाम्रो एनआइसी एसियाको सिइओ 10 देखि 11 वर्षमा त्यत्रो ठुलो इन्स्टिट्युसनको सिइओ भयो, केले दिएको? सिएले होइन। अब कतिपय ठाउँमा कुरा काट्छन्, तर म त भन्छु चलाएर देखाएको छु भाइले, म त गर्व गर्छु, होइन? त्यो केले दियो त भन्दाखेरि हाम्रो प्रोफेसनल कम्पिटेन्सीले दिएको। त्यो चिज हामीमा जुन छ त्यो तपाईँहरूमा हुनैपर्छ। किन भन्दा सिए प्रोफेसनको प्राइड तपाईँहरूले कायम राख्नुपर्छ, हामीले राखेको छौँ र भोलि आउँदो पुस्तालाई पनि सिएलाई गर्व गर्नुको लागि चाहिँ तपाईँहरू चाहिँ एकदम एडिक्वेटली प्रिपेयर हुनैपर्छ। आज पढ्ने बेलामा पनि पछिसम्म अनि कतिपय चिजहरूमा एक दिन अर्को म भन्छु तपाईँलाई, इन्टरभ्यू लिँदै थिएँ, एकजना भाइले भन्नुभयो, मैले क्वेसन सोधेँ अनि उहाँले भन्नुभयो सर त्यो त इन्टरमिडिएटमा पढाएको थियो, बिर्स्यो अरे। डक्टर चाहिँ के हुन्छ, अपरेसन थिएटरमा गएर यो त मैले मेडिकलको चाहिँ पहिलो वर्ष पढाएको थिएँ, अहिले त यो कहाँ जोड्ने बिर्सेछु भनेर बिरामी छटपटाउँदैन। हामी प्रोफेसनल होइन। र यो सेसनमा मलाई यत्रो भाइ बहिनीहरू बिचमा मेरो केही एक्सपिरियन्सहरू सेयर गर्न दिनुभएकोमा म एन्कासाको प्रेसिडेन्ट लगायत अरू सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।